साथीहरू, यति बेला बसन्तलाई नराम्रो बनाएर इन्द्रेले सिर्जनालाई आफ्नो बनाउने भने सोचिरहेको छ, तर इन्द्रेको यो चाल भने कुनै पनि हालतमा सफल भने हुनेवाला छैन। ढिलो चाँडो मात्र हो, कुनै न कुनै दिन इन्द्रेको वास्तविकता भने बाहिर भने पक्कै पनि आउनेवाला छ र बसन्त निर्दोष भएको कुरा भने पक्कै पनि प्रमाणित भने हुनेवाला छ। किनकि यति बेला बसन्तलाई भने सिर्जनालाई मार्न खोजेको र सिर्जनाको पेटमा भएको बच्चा मारेको आरोप भने लगाइरहेका छन्, तर वास्तविक कुरा भने अर्कै नै छ। बसन्त त सिर्जनालाई भेट्न भने गएका थिए, तर बसन्तको र सिर्जनाको भने भेट भएको थिएन, किनकि बसन्त सिर्जनासँग फोनमा बोल्दा बोल्दै सिर्जनामाथि आक्रमण भएको थियो र सिर्जनामाथि आक्रमण गर्ने व्यक्ति भनेकै इन्द्रे हो र इन्द्रेले नै सिर्जनालाई अस्पताल लिएर गएर भने यति बेला पानी माथिको ओभानो जस्तै बन्न खोजिरहेको छ। इन्द्रे यति बेला सिर्जनाको नजरमा राम्रो बन्न खोजिरहेको छ र सबै दोष भने बसन्तलाई लगाइरहेको छ। उता बसन्तलाई भने इन्द्रेकै केटाहरूले भने अपहरण गरेर भने राखेका थिए र यति बेला भने छोडिदिइसकेका छन् र बसन्त भने सिर्जना अस्पतालमा छिन् भन्ने कुरा चाल पाएर सिर्जनालाई भेट्न आउँदै गर्दाखेरि भने यति बेला इन्द्रेले प्रहरीहरू लिएर गएर भने पक्राउ भने गरिसकेका छन् र बसन्तलाई यति बेला प्रहरीहरूले जेल भने लिएर गइसकेका छन्। साथीहरू, जति सक्दो चाँडो जेलबाट बसन्त छुट्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तै साथीहरू, यता सिर्जनाको परिवार, त्यस्तै बसन्तको मामा र इन्द्रेले यति बेला बसन्तमाथि भने झुट्टा आरोप भने लगाइरहेका छन्, तर इन्द्रेले जति कोसिस गरे पनि सिर्जनालाई कुनै पनि हालतमा आफ्नो बनाउन भने सक्नेवाला छैन, किनकि सिर्जनाले बिहे पनि गर्दिन, मेरो एकपल्ट बिहे भने भइसक्यो बसन्तसँग, अब म जिन्दगीभर बसन्तकै नामको सिन्दुर र पोते लगाएर भने बस्छु भनेर भनिसकेकी छिन् भने यति बेला सिर्जनाको पेटमा बसन्तको बच्चा हुर्किरहेको छ र त्यो बच्चा इन्द्रेले मार्न भने खोजेको थियो, तर त्यो बच्चा भने यति बेला सकुशल अवस्थामा भनेछ र इन्द्रेको प्लान केही समयको लागि मात्र हो, तर यो कुरा भने ढिलो चाँडो मात्र हो, बाहिर भने पक्कै पनि आउनेवाला छ। साथीहरू, जति सक्दो चाँडो इन्द्रेको प्लान सबै सामु आउनुपर्छ र बसन्त जेलबाट छुट्नुपर्छ र बसन्त र सिर्जनाको मिलन हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र सिर्जना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।